नमस्कार सबैलाई, तपाईहरुमाझ धेरै पछि नयाँ हाइकिङ भिडियो लिएर आएको छु। यस भिडियोमा शिवपुरी नागार्जुन नेसनल पार्कभित्र रहेको तारकेश्वर महादेव मन्दिरसम्मको पैदल यात्रामा तपाईहरुलाई लैजानेछु। हाम्रो पैदल यात्रा पाँचमानेमा रहेको आर्मी चेकपोस्टबाट सुरु हुन्छ। पाँचमानेसम्म कसरी आइपुग्न सकिन्छ भनेर चाहिँ भिडियोको इन्डमा तपाईहरुलाई केही इन्फर्मेसन दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
कालिज यहाँ अहिले निबन भनेको।
तर हामी यत्तिकै चुप्प लगायो भने शङ्ख पनि
मन्दिर ठ्याक्कै यस्तोमा छ क्या, ठ्याक्कै यो भन्नु यस्तोमा थियो क्या। हामी आउँदा चाहिँ हामी त्यो फलामको भरिमा चढ्नु पर्थ्यो। के भन्नु ठिकै छ त कहाँ यस्तो त।
I love you point.
कति बढेको तिमी?
खै ओपन ठाउँ रहेछ यहाँ।
फाइनली आइसक्यो।
ल सही गऱ्यो हामी फोटो देखाउँ हाइकिङ।
एकछिन होला म त।
सिद्धियो। गाइज।
टिकटकमा हाल्न पर्ला त यसो बनाएर।
पहिला पहिलाको मान्छेहरूले खतरा ठाउँ गर्ने कि यही।
बालाजु बाइपासबाट ककनी जाने बाटो हुँदै तीन पिप्ले भन्ने ठाउँमा आएर त्यहाँबाट तपाईँ दुईवटा बाटोबाट जान सक्नुहुन्छ। तपाईँ ककनी जाने रुटबाटै माथि चढ्न पनि सक्नुहुन्छ र तीन पिप्लेबाट अहिले छोटो, छरितो, राम्रो र ढलान गरिएको बाटो बनेको रहेछ। हामीलाई पनि त्यही दिन बेलुका झर्दाखेरि थाहा पायौँ कि बाटो बनेको रहेछ भनेर। सो स्थानीयलाई सोधेर तपाईँहरू यो नयाँ बाटोबाट पनि आउन सक्नुहुन्छ र हामी जस्तै यो पुरानो बाटो पनि तपाईँहरू माथि पाँचमारी आउन सक्नुहुन्छ। र जोसँग साधन छैन, ककनी जाने गाडी टन्नै पाउँछ लोकल गाडीहरू। तपाईँहरू बिहान आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस् र चाँडो फर्किनुहोला। र पार्कमा चाहिँ बेलुका 4 बजे 4:30 बजेपछि चाहिँ इन्ट्री छैन। सायद मन्दिर छिर्नको लागि चाहिँ शुल्क लाग्दैन, तर यदि तपाईँहरू पार्कभित्र अवलोकन गर्नुहुन्छ भने भित्रभित्र अवश्य तपाईँहरूलाई दस्तुर लाग्नेछ। सो त्यसको लागि चाहिँ अलिकति प्रिपेयर्ड भएर आउनुहोला। यति नै थियो। यस भिडियोलाई हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद। भिडियो राम्रो लागेमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।